सबै खेल चाहिँ नि टाकटुक खेलेको हुनाले यो मात्रै एउटा बाँकी थियो ट्याकटुक खेल्न।
फुटसल।
फुटसल, अब फुटसल पनि खेल्न आएको छु।
जिन्स लाउनु भएको छ, गाह्रो होला नि त खेल्नलाई,
जुत्ता पनि हेर्नुहोस् न, तपाईँको जुत्ता बरो गर्नु पऱ्यो कि अलिकति सजिलो छ जस्तो छ।
मिल्दैन होला फेरि साइज। राजेश दाई, राजेश दाई, राजेश दाई,
फ्रान्स के विनर डिक्लेयर भएको थियो, म पनि खाटबाट हम फालेर जमिनमा फ्रान्सले जित्यो। फ्रान्सले जितेको खुसी भन्दा पनि मेरो प्रेडिक्सन सही भएकोमा खुसी लाग्यो। रुसमा पढायो हुनाले त्यहाँ त एकदमै जाडो हुन्थ्यो, अनि त्यहाँ चाहिँ आइस हकी चाहिँ नि असाध्यै प्रख्यात थियो कि, स्केटिङ गरेर खेल्छ नि आइस हकी। हो त्यो खेल चाहिँ नि म विद्यार्थी हुँदाखेरि अलिक बढी खेल्थेँ।
www.majjakotv.com रमाइलो छ। महानायक राजेश हमाल आफूलाई खेल प्रेमी बताउँछन्। समय र फुर्सद मिलेसम्म उनी खेल हेर्न र खेल्न रुचाउँछन् रे। तर उनै राजेशले जीवनमै पहिलो पटक फुटसल खेलेका छन्। मङ्सिर 17 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने चलचित्र बिजुली मेसिन टिमले शनिबार आयोजना गरेको फुटसल प्रतियोगितामा महानायक राजेश हमाल निर्देशक निश्चल बस्नेतको विपक्षीको रूपमा टिममा उत्रेका थिए। बिजुली मेसिन टिमको नेतृत्व गर्दै खेलेका महानायकले धेरै बेर भने फुटसल खेलेनन्। कोर्ट छिरेको केही समयमै उनी मैदानबाट बाहिरिए। उनले मजाको टिभीसँग पनि उनको जीवनमा खेलको महत्व र खेलप्रतिको रुचिका बारेमा गफगाफ गरेका छन्। पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा।
राजेश हमाल दाइलाई केही शब्द हाम्रो मुभीको तर्फबाट बोलिदिनु हुन अनुरोध गर्दछु। It's a humble request, please.
Good morning सबैलाई। के अरे पृथक चाहिँ नि प्लेटफर्म लागिरहेको छ। चलचित्र बिजुली मसिनमा मैले पनि भूमिका निर्वाह गरेको छु। असाध्यै इन्थुजियास्टिक यङ टिमले बनाएको छ। डाइरेक्टरलाई यहाँ देखिहाल्नुभयो र सम्पूर्ण प्रोडक्सनको टिमहरू पनि असाध्यै जोसिला र जाँगिरा युवाहरू हुनुहुन्छ। र त्यही हो, बिजुली मसिनको आज जुन टिमले यहाँ खेल्दैछ त्यसको लागि सपोर्ट गर्न आएको हो म। खेल चाहिँ नि आजकल अलिकति कमै भइरहेको छ, त्यसकारण मबाट धेरै चाहिँ नि आशा अवश्य पनि नगर्नु होला, तर चलचित्र बिजुली मसिनबाट चाहिँ नि भरपुर आशा गर्नु होला, किनकि चलचित्र बिजुली मसिनले चाहिँ नि यहाँहरूलाई धोका दिँदैन। अब खेलमा चाहिँ नि यता गडबड भएर चाहिँ कतै कदम कदाचित मेरो तर्फबाट धोका भयो भने चाहिँ नि त्यसलाई चाहिँ नजरअन्दाज गर्नु होला। तर बिजुली मसिन चाहिँ एउटा सशक्त फिल्म बनेको छ, युवाहरूको चाहिँ मन मस्तिष्क छुनेछ। यहाँहरूले चाहिँ त्यसलाई साथै आइडेन्टिफाई गर्नुहुनेछ, त्यसको सब्जेक्ट, त्यसको पात्र र त्यसका चलचित्रको कथावस्तुसँग। त्यसकारण बिजुली मसिन इन्जोय गर्नुहोस् र आजको यो सो जुन छ फुटबल, त्यसलाई पनि भरपुर मनोरञ्जनका साथ चाहिँ नि अवलोकन गर्नुहोस्। धन्यवाद, thank you.
दाइ कतिको प्रिपेयर हुनुहुन्छ? छैन,
जीवनमा पहिलोचोटि खेल्दैछु,
खेल्नु भएको थिएन अहिलेसम्म? हो, अनि कसरी रेडी हुनुभयो त खेल्नलाई?
कुनै कुरामा मर्द पछाडि हट्छ
मात्रै खेल्नु हुन्थेन कि अरू गेम पनि खेल्नु हुन्थेन?
होइन। मैले अहिले भर्खर के भनिरहेको थिएँ भने कोही कोही विद्यार्थीहरू चाहिँ नि प्रायः चाहिँ नि कोही चाहिँ नि अब एउटा कुनै टिम कुनै गेममा पोख्त हुन्छ होइन, कुनैमा हुँदैन।
कुनै चाहिँ नि खेल्दै खेले आउँदैन, कुनैमा चाहिँ असाध्यै सिपालु हुन्छ। तर म चाहिँ नि कस्तो किसिमको स्टुडेन्ट थिएँ भने स्कुल र कलेजमा सबै खेलहरू टाकटुक चाहिँ नि खेल्ने, तर पोख्त चाहिँ नि केमा पनि नहुने। त्यस कारण भन्छ नि अङ्ग्रेजीमा jack of all master of none, त्यही नै थिएँ म। त्यस कारण सबै खेल चाहिँ नि टाकटुक खेलेको हुनाले यो मात्रै एउटा बाँकी थियो टाकटुक खेल्न, फुटसल।
फुटसल।
अब फुटसल पनि खेल्न आएको छु, त्यस कारण अब यसको पनि अनुभव हुनेछ।
भनेपछि अहिलेसम्म गेम खेलेर त्यस्तो मेडल उचालेको एक्सपिरियन्स छैन।
म गेममा असाध्यै एकदमै अलिकति बढी रुचि दिएर खेल्ने चाहिँ नि मेरो स्विमिङ थियो होइन। र नेपालमा नखेलिने खेल आइस हकी पनि म खेल्छु,
कहाँ खेल्नुहुन्छ, कसरी?
किनकि होइन खेल्थेँ कि म अब रुसमा पढाएँ हुनाले त्यहाँ त एकदमै जाडो हुन्थ्यो, अनि त्यहाँ चाहिँ नि आइस हकी चाहिँ नि असाध्यै प्रख्यात थियो कि, स्केटिङ गरेर खेल्छ नि आइस हकी। हो त्यो खेल चाहिँ नि म विद्यार्थी हुँदाखेरि अलिक बढी खेल्थेँ टिमबाट यताउति। तर अन्य खेलहरू चाहिँ नि तपाईँको ट्याकटुक ट्राई चाहिँ नि सबै गरेको छु। एकदमै खेलाडी चाहिँ नि कुनै पनि खेलको खासै होइन म।
भनेपछि हेर्न चाहिँ के मनपर्छ तपाईँलाई? टेलिभिजनमा लाइभ पनि दिइरहेको हुन्छ अहिले त गेम।
हेर्न चाहिँ नि म फुटबल हेर्छु, तर एकदमै फुटबलको पनि किरो होइन म। मलाई वर्ल्ड कप हेर्न मन लाग्छ। अरू बेला चाहिँ नि कुनै एउटा टिमलाई असाध्यै ब्याक गरेर हरेक च्याम्पियनसिप चाहिँ नि म हेर्दिनँ, तर वर्ल्ड कप चाहिँ नि हेर्छु। र वर्ल्ड कपमा चाहिँ तपाईँलाई एउटा खबर सुनाइदिउँ, दुईचोटि वर्ल्ड कप मैले प्रिडिक्ट गरेर सफल भएको छु। एकचोटि फ्रान्सले जितेको थियो 98मा, अनि फुटबल सुरु हुनुभन्दा अगाडि यस्तै तपाईँहरू जस्तै पत्रकारले प्रेडिक्सन लिनुभएको थियो, अनि त्यो बेलामा फ्रान्समा खेलिरहेको थियो गेम, अनि कसैलाई पनि सोचेको थिएन कि फ्रेन्च टिमले जित्छ भनेर, किनकि फ्रेन्च टिम चाहिँ नि अन्डरडग टिम थियो, कमजोर टिम थियो, ऊ थियो, कसैको ध्यानमै आइरहेको थिएन। तर मैले चाहिँ यसो अनुमान गरेँ फ्रान्सले चाहिँ नि आफ्नै ग्राउन्डमा खेलिरहेछ, आफ्नै ग्राउन्डमा वर्ल्ड कप धेरै समयपछि भइरहेछ, यिनीहरूले पक्का पनि केही न केही तयारी गरेर आफ्नो देशको लागि केही गर्नेछन् भनेर मैले के प्रेडिक्ट गरेको थिएँ भने ल हेर्नुहोस् यो वर्ल्ड कप चाहिँ नि फ्रान्सले जित्छ भनेर। र त्यो वर्ष चाहिँ नि म यति एक्साइटेड भएँ, अनि लास्टसम्म पनि फ्रान्स पुग्यो भनेपछि त मेरो प्रेडिक्सन सही हुने भयो। अनि लास्टमा अब फ्रान्स र अर्को टिम खेल्दाखेरि अब वर्ल्ड कप कसले जित्छ भनेर म खाटमा बसेर हेरिरहेको थिएँ। अनि जब फ्रान्स चाहिँ नि विनर डिक्लेयर भयो, फ्रान्स के विनर डिक्लेयर भएको थियो, म पनि खाटबाट हम फालेर जमिनमा फ्रान्सले जित्यो। फ्रान्सले जितेको खुसी भन्दा पनि मेरो प्रेडिक्सन सही भएकोमा खुसी लाग्यो।
बेस्ट प्लेयर को को छन् तपाईँको?
मलाई एकताका के असाध्यै नेपाल चाहिँ नि म्याराडोनामय भएको थियो। सायद तपाईँ जन्मिनु पनि भएको थियो कि भएको थिएन कुन्नी 80sमा है, त्यो बेलामा त्यति टेलिभिजन पनि हुँदैन थियो, तर जहाँ जति थियो मान्छेहरू असाध्यै भेला भएर म्याराडोनाको खेल खेल्थे। मलाई चाहिँ नि अहिलेको नयाँ खेलाडीहरू राम्रै लाग्छ, तर तिनीहरूलाई त्यति नजिकबाट अब्जर्भ गरेको छैन। तर मैले जमानामा पेलेको खेल पनि अब्जर्भ गरेको थिएँ। हुन त म त्यस्तो त्यो पेलेको जमानाको मान्छे त होइन, तर यङ छँदाखेरि
ऊ अनि
अनि अहिले पनि मलाई त्यो पेलेको जुन एउटा उसको खेलाडी जीवन छ, उसले जीवनमा अपनाएको अनुशासनहरू छ, अहिलेसम्म पनि उसले आफूलाई जसरी सञ्चालन गरिरहेछ, फुटबल प्लेयरहरूमा चाहिँ नि उसको प्लेइङ स्टाइल प्लस उसको जीवनशैली र उसको व्यक्तित्वबाट असाध्यै प्रभावित छ नि पेले हो म।
Thank you so much. यो जिन्स लाउनु भएको छ, गाह्रो होला नि त खेल्नलाई,
जुत्ता पनि हेर्नुहोस् न, तपाईँको जुत्ता बरो गर्नु पऱ्यो कि अलिकति सजिलो छ जस्तो छ
मिल्दैन होला फेरि साइज।
होइन? एउटा जुत्ता मैले बरो गरेँ भने त जिन्स त के छ भने यहाँ अलिकति च्यातेकै छ, यसलाई अलिकति काटेँ भने त यो कट्टु भइहाल्छ।
Thank you so much, तपाईँ गेममा जित्नु होला है त।
Thank you.
Rajesh दाई, राजेश दाई, राजेश दाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।